मानिसले आफू बोल्न अगाडि के कुरा बोल्दैछु भन्ने कुरा सोच्नु पर्दछ। यही भनाइका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने लोककथा धन न सम्पत्तिको घोडचढी भन्ने शीर्षकको लोककथा रहेको छ। कथा सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला र अल अप्सनमा थिचिदिनुहोला। यसले गर्दा मेरो भिडियो अपलोड हुन साथै तपाईलाई नोटिफिकेसन आउनेछ। अब लागौं आजको कथातर्फ। आजको कथा धन न सम्पत्तिको घोडचढी। यो धेरै पुरानो कुरा हो। भण्डार भन्ने गाउँको आते थापा जे जस्तो भए पनि घोडा चढ्थ्यो। भण्डार गाउँका मानिस सबै औलिया भइसकेकाले गाउँ बेसी गर्ने झिल्टो थिएन। भण्डार गाउँ धनी नभए पनि आते थापा चाहिँ घोडा नचढी छाड्दैनथ्यो। गोरसका लागि गाई भैँसी नभए पनि आते थापाको घरको पालीमा एउटा घोडा बाँधिएको हुन्थ्यो। अधबैँसे आते थापा दुईटी स्वास्नी घरमा हुँदाहुँदै पनि अर्की ल्याउन तम्सन्थ्यो। तरुनी हेर्न काम न काजसँग घोडा चढेर कहिले बाङ्ग्रिङ, कहिले बेदलौरी र कहिले करकरे गइरहन्थ्यो। पहेँला घाम भएपछि घोडालाई चढ्न चौरमा छाडेर आफू चाहिँ कुले खोलामा बिहान थापेको थितरीबाट पटुकामा माछा खन्याउँथ्यो। बेलुका थापेको थितरी बिहान टकटक्याउँथ्यो। बिहान थापेको थितरी बेलुका टकटक्याउँथ्यो। दुवै छाक माछा खाने भएकाले आते थापा रातो पिरो पनि थियो। खाडीको भोटो र सुरुवाल, कम्मरमा पटुका र टाउकामा बिर्के टोपी लाएर आते थापा हिँड्दथ्यो। सिउँडीको गेडाले धोएका आते थापाका लुगा सुकिलै हुन्थे। यसो हेर्दा आते थापा निकै खाने लाउने देखिन्थ्यो। त्यसमा पनि उसको घोडा पनि थियो। भण्डार गाउँको पुछारमा आते थापाको थप्र्याङ पनि भएको पाग्री घर थियो। घुरमुनि एक पाथी मकैको बिउ जाने टारी बारी थियो। वल्लो पल्लो गाउँका मानिस आते थापालाई घोडावाले थापा पनि भन्थे अनि टारी बारी भएकाले टारका मुखिया पनि भन्थे। तर बुढापाका भने आते थापाले घोडा पालेको देखेर तीन छक परेका थिए। एक दिन बिहान सोह्र श्राद्धको मितिमा ससुरालीको निम्तो मान्न त्यही लिखुरे घोडा चढेर दामरको बाटो आते थापा जाँदै थियो। स्याहार नपाएर दुब्लाएको घोडा ढलुला ढलुला गरी तापले हिँडिरहेको थियो। बाख्रा फुकाउने बेलामा दमार गाउँ तरेर सात पत्रे तारीमा पस्यो। तारीभित्र लुकेर बसेका चोरले आते थापालाई देखेर यो घोडचढी आतेका घरमा निकै धनमाल होला, भरे नै उछिट्याउनु पर्छ भन्ने निर्क्यौल गरे। त्यो दिन साँझ ससुरालीबाट तिथिको भेटी खल्तीमा पहेँला टीका निधारमा लिएर घर आइपुग्यो। त्यो दिन घोडा भोकै पर्यो। घाँस काट्ने जाँगर कसलाई आउने? गाउँमा मानिस गाई र भैँसी पालेर छेलो खेलो गोरस खान्थे। आते थापा भने घोडा चढ्थ्यो। त्यसमा पनि पाए अर्की स्वास्नी ल्याउने हुनाले भएका दुईटी स्वास्नीले पनि चासो दिँदैनथिए। तीन आँखले तारा भिर गाउँको थाप्लामा पुग्दा आते थापा रित्तो भकारिनेर परालको गुन्द्री उछ्याएर सुत्यो। दुईटी सौता मझेरीमा निदाए। आधा रात हुँदो ती चोरहरू आतेका घरमा निकै धनमाल हात लाग्ने भो भनेर पसे। ढुकुटी फोरे रित्तो, भकारीमा धान पनि छैन। भाँडाकुँडाका नाउँमा दुईटा करा खुस्केका कराई चुहुने स्वरमा पुगेको सिलबरे थाल थियो। स्यास्या र फ्याफ्या गर्दै चोरहरूले खोज्नसम्म खोजे, कहीँ केही पनि छैन। आते थापा र उसका स्वास्नीहरू भने के विधि मुसा लाएका भन्दै सुतिरहेका थिए। धनमाल खोज्दा खोज्दा चोरहरू थाके। गाढ धनको पनि आशा थिएन। अनि चोरहरू औधी रिसाए। धन न सम्पत्तिको घोडा नचढेको भए हामीलाई यस्तो दुःख हुने नै थिएन भन्दै मुरमुरिएर आते थापालाई सुतेकै थलाबाट झट्कारेर उठाई पाता फर्काएर बाँधे। आते थापा आत्तियो, ज्यान बाँचोस् भनेर रोयो। दुईटी सौता जस्केलाबाट जुठेल्ना हुँदै फार्तोस छोडे। यता थप्र्याङमा आते थापालाई धन न सम्पत्तिको घोडचढी भन्दै चोरहरूले नराम्रोसँग भकुरे र दोसातमा पारेर छाडे। तैपनि चोरहरूको रिस राम्ररी साम्य भएको थिएन। चोरहरू फुस्रो ओठ र खाली हात लिएर वनको बाटो लागे। दुईटी सौता गएर गुहारमा आएका बुढापाकाहरूले आते थापा बाँधिएको डोरी फुकाउँदै घोडा नचढेको भए चोरहरूको आँखी हुनुपर्ने थिएन भने। तर त्यो बेला आते थापा केही बोलेन। भोलिपल्ट बिहान त्यो लिखुरे घोडा लगेर आतेले बाँचमा बेच्यो अनि गाई किन्यो।
त्यसपछि आते थापा घाँस काट्ने, गोबर सोर्ने, मल बोक्ने काममा लाग्यो। दुईटी सौता पनि जाँगर निकालेर काम गर्न थाले। मलको बलले बारीमा एक हाते घोगा मकै हुन थाल्यो। कोदो र तोरीको पनि उब्जा उत्तिकै हुन्थ्यो। अब त आते थापा एक माना खानेमा गनिन थाल्यो। उसकी जेठीबाट सुनका ठुन्का जस्ता छोरा भए। कान्छीको आङ पनि भारी थियो। आजकल मक्ख भएर दलानमा नरिवली हुक्का गुडगुडाउँदै तमाखु खाएर गाउँका मानिससँग गफिन्छन्। मात्ला गरे अन्तरे मुखियाले कहिलेकाहीँ घोडाको कुरा गरेर लाज मर्नु पार्थे। तैपनि आते थापाले आफ्नो मनलाई मसक्क बाँच्ने गरेको छ। आते थापा कुरा चल्दा भन्छ, उसलाई सुखका दिन देखाउने ती चोरहरू साँच्चै नै उसकहाँ भावीले पठाएका थिए। कथा धन न सम्पत्तिको घोडचढी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आकाशको मैदान, रुखको बाँस, धरतीको बिस्कुन, चुच्चाको घाँस के हो? र यसको सही उत्तर रहेको छ चरा। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म कमेन्ट र नाम वाचन गर्न गइरहेको छु। सुरुमा दीपक ढकालज्यू लेख्नुहुन्छ, आहा निकै मिठो भोइस सर, उत्तर चरा भन्नुभएको छ। तपाईँको सही उत्तर रहेको छ। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, राक्षसी महारानी कथा निकै रमाइलो शिक्षामूलक लाग्यो, ढिलो छिटो कर्म अनुसार फल प्राप्त हुन्छ। आजको उत्तर चाहिँ गिद्ध हो भाइ भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति डर लाग्दो रहस्यमय कथा सुनेर निकै निकै रमाइलो र रोचक लाग्यो हामीलाई, हस् आदरणीय जमिन सर भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, रसिलो, कसिलो, मनमोहक, भावमय, कल्पनाको उत्कृष्ट नमुना, सन्देशमूलक र प्रेरणादायी रहेको छ। अनि उत्तर चाहिँ आकाशका तारा अनि हवाई जहाज वा रकेट या चरा जस्तो लाग्छ मलाई त भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। खुसी एडिकेज्यू लेख्नुहुन्छ, धेरै राम्रो छ हजुरको कथा, हजुर लभ फ्रम थाइल्यान्ड है। हजुर आजको कथाको आन्सर चरा हो कि जस्तो लाग्छ, हजुर मिलो कि नै हजुर भन्नुहुन्छ। तपाईँको सही उत्तर रहेको छ। त्यसैगरी श्रेया राईज्यू लेख्नुहुन्छ, सर एन्सर थाहा भएन बट स्टोरी चाहिँ धेरै राम्रो लाग्यो है सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद राम्रो कथाको लागि, आजको उत्तर चरा हो कि जस्तो लाग्छ भन्नुहुन्छ। तपाईँको सही उत्तर रहेको छ। प्रतिमा खत्रीज्यू लेख्नुहुन्छ, राम्रो छ दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। विपना विशीज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै मन पर्यो, सधैँ नछुटाएर हेर्छु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। पुलामी तोपेन्द्रज्यू लेख्नुहुन्छ, सर नमस्कार, आज त हेर्न ढिलो भयो, ढिलै भए पनि हेरेर आनन्द लिन पाएँ, हजुरलाई धन्यवाद। आजको कथा पनि साह्रै रोचक थियो। गाउँ खाने कथाको उत्तर चाहिँ चरा हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। लक्ष्मी श्रेष्ठज्यू लेख्नुहुन्छ, कति राम्रो कथा भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। अस्मिता सेवाकोटीज्यू लेख्नुहुन्छ, अति सुन्दर कथा अनि हजुरको प्रस्तुति पनि उत्तम छ अनि बिम्ब र प्रतीकहरूको राम्रो प्रयोग गरिएको छ अनि उपमा अलंकारको पनि सुन्दर प्रयोग छ अनि शैली पनि प्राञ्जल छ। सुबोध र सुललित भाषा शैलीको कारण कथा रसिलो कसिलो अनि रोचक छ। म त हजुरको शुभचिन्तक हो, हजुरको उन्नति र प्रगतिको कामना गर्दछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँको कामनाको लागि अस्मिता सेवाकोटीज्यू। त्यसैगरी शान्ता तिमल्सिनाज्यू लेख्नुहुन्छ, कथा निकै सरस लाग्यो, आजको उत्तर चाहिँ चरा हो जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। नवराज गिरीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्ते, यसको आन्सर चरा हो कि सर भन्नुहुन्छ, सही उत्तर। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रन्जु शाहीज्यू लेख्नुहुन्छ, आन्सर चरा हो कि भन्नुहुन्छ, चरा सही उत्तर रहेको छ। र कृष्ण धितालज्यू लेख्नुहुन्छ, चरो भनेर तपाईँको पनि सही उत्तर रहेको छ। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, घ्वाइँ घ्वाइँ गर्छ चक्का ठुलो, खान्छ मट्याङ्ग्रा, झार्छ धुलो के हो? प्रश्न एकपटक फेरि, घ्वाइँ घ्वाइँ गर्छ चक्का ठुलो, खान्छ मट्याङ्ग्रा, झार्छ धुलो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। म यसको उत्तर भने भोलिको भिडियोमा भन्नेछु।
भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ र अन्य केही सल्लाह सुझाव रहेको छ भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।